संसद खुलाउन एमाले र माओवादी केन्द्रबीच दुई बुँदे सहमति। दुई बुँदे सहमतिमा रासोपा र राप्रपा असहमत। प्रचण्ड भन्छन् संसद खुल्छ, रासोपा आफ्नै ढंगले अगाडि जान्छ। मनिष झा भन्छन् हाम्रो 5 बुँदे माग यथावत छ, संसद अवरोध गर्छौं। रिपब्लिकन मिडियाकी निर्देशक शोभा गेवालीलाई कुनै धम्की नदिएको परराष्ट्र मन्त्री आर्जु राणाको जिकिर। नवलपुरमा 90 वर्षीय वयोवृद्धद्वारा आफ्नै श्रीमतीको हत्या, आफ्नो सेकपछि दुःख नपाओस् भनेर हत्या गरेको बयान। काङ्ग्रेसले समावेशी लोकतन्त्रको व्यवहारिक अभ्यास गर्ने काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको जिकिर। राज्यले मातृभाषा संरक्षण गर्न आवश्यक नीति बनाउनुपर्छ, सभामुख देवराज घिमिरेको भनाई। र अहमदाबादमा भएको विमान दुर्घटनाप्रति नेपाली काङ्ग्रेसद्वारा दुःख व्यक्त। बैतडीको पुर्चौडी नगरपालिकामा कार्यपालिका सदस्य लोहारको निधन, नगरपालिकाभरि आज शोक बिदा। दर्शक महानुभावहरू नमस्कार। नेत्र खबर टिभीको उत्पादन आज दिनभरिका मुख्य समाचारहरूमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनक साउद। आज पनि देश विदेशका ताजा र सत्य तथ्य समाचारहरू एकै ठाउँमा लिएर हामी आएका छौँ। तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र भिडियोमा एउटा लाइक पनि गर्नुहोला। सत्ता पक्ष र विपक्षी दलबीच संसदको अवरोध खुलाउन दुई बुँदे सहमति भएको छ। शुक्रबार आज सत्ता पक्षका तर्फबाट मुख्य सचेतक महेश बर्तौला र विपक्षीका तर्फबाट माओवादी प्रमुख सचेतक हितराज पाण्डेले सहमतिमा हस्ताक्षर गरेका छन्। सहमतिपछि 13 गतेदेखि अवरुद्ध बैठक आजबाट खोल्ने नेताहरूको भनाइरहेको छ। यद्यपि रासोपाले भने सहमतिमा हस्ताक्षर गरेको छैन। सत्तारूढ दलको तर्फबाट नेकपा एमाले र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रबीच भएको दुई बुँदे सहमतिमा प्रतिपक्षी दल रासोपा र राप्रपाले असहमति जनाएका हुन्। नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौला र माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले दुई बुँदे समझदारीमा हस्ताक्षर गरेका छन्, तर उक्त सहमतिमा आफूहरूको सहमति नभएको दुवै दलले बताएका छन्। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रासोपाका केही अडानका कारणले सत्तारूढ दलसँग भएको सहमतिमा सहभागी नभएको बताएका छन्। संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रचण्डले रासोपा र आफूहरू फरक फरक ढङ्गबाट अघि बढ्ने बताएका हुन्। मूलभूत रूपमा हाम्रो केही छैन, उहाँहरूको केही अडानका कारण सायद केही दिन आफ्नो तरिकाले जानुहुन्छ प्रचण्डले भनेका छन्। तर रासोपासँग आफूहरूको विमति नभएको उनको भनाइ छ। तर हाम्रो बीचमा विमति र आरोप प्रत्यारोप हुँदैन उनले भनेका छन्। तर रासोपाले भने आफूहरू एक्लै सदनमा भिड्ने बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले रासोपा राजनैतिक गठबन्धनबाट स्वतन्त्र भएको बताएका छन्। रासोपा प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आह्वान गरेको विपक्षी दलहरूको बैठकमा सामेल हुँदै आएको थियो। सत्तारूढ एमाले र प्रमुख प्रतिपक्षी माओवादी केन्द्रबीच आज भिजिट भिसा प्रकरणमा दुई बुँदे सहमति भएको थियो। त्यसपछि रासोपा सांसद झाले भने हामीले अघि सारेको 5 बुँदे माग यथावत छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजनैतिक गठबन्धनबाट स्वतन्त्र भयो। हामी सदन अवरुद्ध गर्छौं, सदनमा सुनेन भने सडकमा सुन्नेछ उनले भनेका छन्। माओवादी सहित विपक्षी दलहरूको भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समिति माग गर्दै आएका थिए। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले नेपाल रिपब्लिकन मिडियाकी निर्देशक शोभा गेवालीसँग भएको कुराकानीलाई तोडमोड गरी धम्की आएको भन्दै समाचार प्रकाशित भएकोमा आफूलाई अचम्म लागेको बताएकी छन्। पत्रकार दिलभूषण पाठकले जयवीर देउवासहितको नाम लिँदै हिल्टन होटलबारे युट्युबमा राखेको सामग्री तथा उक्त विषयमा पाठकलाई पक्राउ पुर्जी जारी भएको सन्दर्भमा नागरिक दैनिक र रिपब्लिका दैनिकले समाचार लेखेका थिए। सोही विषयमा परराष्ट्र मन्त्री राणाले बिहिबार दिउँसो निर्देशक गेवालीसँग टेलिफोनमा कुराकानी गरेकी थिइन्। नेपाल रिपब्लिकन मिडियाकी निर्देशक शोभा गेवालीसँग हिजो भएको टेलिफोन कुराकानीलाई धम्की दिएको भनी उनले उनको पत्रिका नागरिक दैनिकमा समाचार प्रकाशित भएको देखेर आश्चर्यचकित भएकी छु, परराष्ट्र मन्त्री राणाले शुक्रबार सामाजिक सञ्जालमा लेखेकी छन्। हाम्रो परिवारलाई बदनाम गराउने दूषित मनसायसहित सामाजिक सञ्जालमा आएको एक तथ्यहीन र भ्रामक भिडियो र त्यसको न्यायिक निरूपणका बारेमा उहाँसँग कुराकानी भएको हो उनले भनेकी छन्। परराष्ट्र मन्त्री राणाले पत्रकार पाठकले युट्युबमा राखेको सामग्रीबारे लक्ष्य गर्दै उक्त भ्रामक र तथ्यहीन भिडियो प्रसारण गर्ने संस्था कुनै पनि सरकारी निकायमा दर्ता समेत नभएको थाहा पाएपछि प्रेस काउन्सिल मार्फत प्रक्रिया सुरु गर्न नमिलेर हामीले राज्यको कानुन अनुसार नै न्याय खोजेका हौँ उनले भनेकी छन्। नवलपुरको देवचोली नगरपालिका 3 आमबासामा 90 वर्षीय वयोवृद्धाले आफ्नी 76 वर्षीय वृद्धा श्रीमतीलाई रडले हानेर हत्या गरेका छन्। जिल्ला प्रहरी कार्यालय नवलपुरका डीएसपी मधु नेपालका अनुसार दिलबहादुर थापाले गैराती पत्नी जमुना थापाको टाउकोमा रड प्रहार गरी हत्या गरेका हुन्। जमुना दिलबहादुरकी कान्छी पत्नी हुन्। दिलबहादुरले श्रीमती विभिन्न रोगले थला परेको र आफ्नो मृत्युपछि दुःख नपाओस् भनेर हत्या गरेको प्रहरीलाई बयान दिएका छन्। घरमा बुढाबुढी मात्रै रहेछन्, आँखा पनि राम्रोसँग नदेख्ने दिलबहादुरले केही समयदेखि पत्नी बिरामी भएको र आफू मरेपछि बुढीले दुःख नपाओस् भनेर हत्या गरेको बताएका छन्। डीएसपी नेपालले भनेका छन्। छोरा चित्रबहादुर थापाले घटनाका बारेमा प्रहरीलाई जानकारी गराएका थिए। अभियुक्त वृद्ध तथा अशक्त भएकाले कारबाहीबारे केहीको चासो छ। वरिष्ठ अधिवक्ता शालिग्राम बन्जाडेले ज्यान मारेको कसुरमा कसैलाई कारबाही नहुने भन्ने नभएको तर वयोवृद्धको हकमा 60% छुट हुन सक्ने बताएका छन्। कानुनी कारबाही त फैसला अनुसार अघि बढ्ने हो। उनी वृद्ध बिरामी भए पनि त्यसपछिको अवस्था कसरी राख्ने भन्ने कारागार प्रशासनको हो, उनले भनेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसले समावेशी लोकतान्त्रिक व्यवहारिक अभ्यास गर्ने बताएका छन्। राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घले शुक्रबार काङ्ग्रेस पार्टी कार्यालय सानेपामा आयोजना गरेको कार्यक्रममा सभापति देउवाले मुलुकका सबै तहमा राजनीतिक तहमा सबैको प्रतिनिधित्व सुनिश्चित गर्दै समावेशी लोकतन्त्रको व्यवहारिक अभ्यास गर्ने बताएका हुन्। समावेशी नेतृत्व विकासका लागि पार्टीको घोषणापत्र दस्तावेजका रूपमा अपाङ्गता सवालहरू स्पष्ट उल्लेख गर्नुपर्ने उनले बताएका छन्। सभापति देउवाले अबको बाटो संकल्प र कार्यान्वयनको भएकाले कुरामा नभई काममा ध्यान दिनुपर्ने जिकिर समेत गरेका छन्। सभामुख देवराज घिमिरेले राज्यले मातृभाषा संरक्षणका लागि आवश्यक नीति बनाउनु पर्नेमा जोड दिएका छन्। नेवा पत्रकार राष्ट्रिय दबुको आयोजनामा आज ललितपुरमा भएको दोस्रो अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलनको उद्घाटन गर्दै उनले मातृभाषामा पत्रकारिता गर्ने सन्दर्भमा पनि चुनौती देखा परिरहेको भन्दै यसलाई संरक्षणका लागि ध्यान दिनुपर्ने बताएका हुन्। अन्तर्राष्ट्रिय सम्मेलनबाट तयार हुने महत्त्वपूर्ण दस्तावेज मातृभाषाको संरक्षण गर्दै राष्ट्रलाई बलियो बनाउने सन्दर्भमा उपयोगी हुनेछ। पछिल्लो समय प्राप्त राजनैतिक उपलब्धि संरक्षणका लागि काम भइरहेका छन्। देशका 124 जात जातिका साथै लोपोन्मुख संरक्षणका लागि काम भइरहेको समेत उनले बताएका छन्। भारतको अहमदाबादमा लन्डनका लागि उडेको एयर इन्डियाको विमान दुर्घटनामा चालक दलका सदस्यसहित 241 यात्रुको मृत्यु भएको घटनाप्रति नेपाली काङ्ग्रेसले दुःख व्यक्त गरेको छ। यो घटनाले सम्बन्धित देश र एयरलाइन्सलाई मात्रै होइन विश्वलाई नै स्तब्ध र मर्माहत बनाएको सो पार्टीले जनाएको छ। घटनामा परी निधन भएका सबैप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै मृत आत्माको चिरशान्तिको कामना र शोकाकुल परिवारजनप्रति पार्टीले संवेदना प्रकट गरेको हो। र बैतडीको पुर्चौडी नगरपालिकामा नगर कार्यपालिका सदस्य एते लोहारको मृत्यु भएको छ। दुवै मृगौला फेल भएका 55 वर्षीय लोहारको धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको पुर्चौडी नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष खगेन्द्र बोहराले बताएका छन्। सदस्य लोहारको निधनमा नगरपालिकाले आज सार्वजनिक बिदा समेत दिएको थियो। हवस् त, नेत्रखबर टिभीको उत्पादन आज दिनभरिका मुख्य समाचारहरू सकिएका छन्। देश विदेशका ताजा समाचारहरू एकै ठाउँमा सुन्न र हेर्नका लागि कृपया हामीलाई सब्सक्राइब गर्नुहोला र भिडियोमा एउटा लाइक पनि गर्नुहोला। अहिलेका लागि हामी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।